आज नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले सहायक चौथो तहदेखि विभिन्न सातौँ, आठौँ, नौँ तहसम्म एकदमै राम्रो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। यदि तपाईँहरू एसएलसी अथवा त्योभन्दा माथिको कुनै पनि तपाईँहरूसँग यो शैक्षिक योग्यता छ र तपाईँहरूले अस्तिको प्रिटेस्ट जुन चाहिँ पूर्वयोग्यता परीक्षा पास गर्नुभएको छ भने सहायक चौथो तहमा तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ भने त्योभन्दा माथिको तहहरूको लागि पूर्वयोग्यता परीक्षा लागू हुँदैन र तपाईँहरूसँग ब्याचलर अथवा त्योभन्दा माथिको शैक्षिक योग्यता छ भने अनलाइन आवेदन दिन सक्नुहुनेछ। सो यो भिडियो अन्तर्गत रहेर म तपाईँहरूलाई के कति सङ्ख्यामा विज्ञापन खुलाएको छ, अनलाइन फर्म भर्ने वेबसाइटहरू के कस्ता रहेका छन्, कसरी गर्न सकिन्छ भन्ने विषयमा, साथै तपाईँहरूलाई न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ, फर्म भर्ने म्याद लगायतका सम्पूर्ण डिटेलमा जानकारी गराउँदैछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोक सेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला। सो यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ नेपाल टेलिकमको खुल्ला तथा समावेशी प्रतियोगिताको परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना आज मात्रै प्रकाशन भएको हो र तपाईँहरूले यसलाई अनलाइन फर्म भर्नुपर्ने हुन्छ। अनलाइन फर्म भर्नको लागि तपाईँहरूले चाहिँ यो वेबसाइट vacancy.ntc.ntc.net.np, vacancy.ntc.net.np मार्फत अनलाइन फर्म भर्न सक्नुहुनेछ र नेपाल टेलिकमको अनलाइन फर्म भर्ने सम्बन्धी एउटा कम्प्लिट भिडियो म तपाईँहरूलाई ल्याउनेछु, टेन्सन नगर्नुहोला। र तपाईँहरूले यो भयो अनलाइन फर्म भर्ने सिस्टम र विज्ञापन के कति सङ्ख्यामा खुलेको छ सरसर्ती हेरौँ है। अब यो तपाईँको उपप्रबन्धक प्रशासन तह 8हरू, यो तपाईँहरूको वरिष्ठ अधिकृत हैन, वरिष्ठ लेखा अधिकृत तह 7हरू, यसमा तपाईँहरूको जेनरली यो अनुभव खोज्ने पदहरू हो यो। सो यस तपाईँहरू अनुभव छ, कार्य अनुभव भएको साथीहरूले आवेदन दिन सक्नुहुनेछ। र यहाँनिर खुलेको भनेको तपाईँको अरू भनेको तह 7मा चाहिँ तपाईँको टेलिकम इन्जिनियरिङ तर्फ खुलेको छ हैन, विभिन्न खुल्ला, त्यस्तै गरी महिला, आदिवासी, जनजाति यसरी कोटा वाइज खुलेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर यो तपाईँहरूको जम्मा 5जना खुलेको छ। त्यस्तै गरी टेलिकम इन्जिनियर इलेक्ट्रिकलमा तह 7मा यो प्राविधिकतर्फ यो 1जना खुलेको छ। त्यस्तै गरी इन्जिनियर सिभिलतर्फ तह 7मा 1जना, त्यस्तै गरी सहायक प्रशासकीय अधिकृत है प्रशासनतर्फ जम्मा 4जना खुलेको छ, जसमा खुल्लामा 4जना, आदिवासी जनजाति हैन, महिला यसरी कोटा छुट्याएको छ। त्यस्तै गरी चाहिँ तपाईँको सहायक अधिकृत लेखा तह 6मा जम्मा 3जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी तह 5 ओभरसियर पदको लागि 2जनाको लागि माग भएको छ। र धेरै साथीहरूले अनलाइन फर्म भर्ने र पूर्वयोग्यता परीक्षा पास गरेको साथीहरूलाई हुने विज्ञापन भनेको यो सहायक चौथो तह सहायक पदको विज्ञापन हो, जहाँ चाहिँ 23जनाको लागि विज्ञापन खुलेको छ, जसमा 13जना खुल्लामा छ, त्यस्तै गरी चाहिँ 3जना महिलामा छ, त्यस्तै गरी 3जना आदिवासी जनजातिमा छ हैन, 2जना चाहिँ मधेसीमा छ र 1जना दलितमा छ। यसरी चाहिँ 2जना दलितमा छ, यसरी कोटा छुट्याएको छ, तपाईँहरूले सरस्वती हेर्न सक्नुहुन्छ। त्यस्तै गरी प्राविधिकतर्फ तह 4मा टेलिकम टेक्निसियनको लागि जम्मा 12जनाको लागि विज्ञापन भएको छ र तह 3को लागि जुनियर टेक्निसियनको लागि 18जनाको लागि विज्ञापन भएको छ। विज्ञापन राम्रो सङ्ख्यामा खुलेको छ, सो तपाईँहरूले राम्रोसँग तयारी गर्न सक्नुहुनेछ। र यसमा अब अन्य डिटेलहरू म तपाईँहरूलाई जानकारी गराउँछु। अब यसमा तपाईँले बुझ्नुपर्ने भनेको न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ भन्ने, यो तह 9, तह 9, तह 8, तह 8सम्मको लागि चाहिँ यो पदको लागि चाहिँ तपाईँहरूलाई कार्य अनुभव चाहिन्छ, जस्तै यहाँनिर 2 वर्ष काम गरेको होइन। यो चाहिँ तपाईँहरूको चाहिँ अब जस्तै यो तह 8 वरिष्ठ लेखा अधिकृतको लागि चाहिँ चार्टर्ड एकाउन्टेन्सीबाट चाहिँ तपाईँहरूले सिए पास गर्नु भएको छ भने मिल्ने भयो होइन। अब यसमा तपाईँको अनुभव छ, सो यो तपाईँहरूको लागि त्यति युजफुल नहोला, इफ तपाईँहरूसँग कार्य अनुभव छ भने हेर्न सक्नुहुनेछ। अब यहाँ तपाईँहरूलाई म सरस्वती तह 7 सम्बन्धीदेखि चाहिँ जानकारी गराउँछु। अब तह 7मा टेलिकम इन्जिनियरिङ कम्प्युटर पदको लागि मान्यताप्राप्त शिक्षा संस्थाबाट computer science, information technology, information communication, computer software, computer हार्डवेयरमा चाहिँ तपाईँहरूले यी कुनै विषयमा चाहिँ तपाईँहरूले चाहिँ स्नातक तह अथवा ब्याचलर पास गरेको हुनुपर्छ र नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको सर्टिफिकेट पनि हुनुपर्छ है। त्यसै गरी तह 7को टेलिकम इन्जिनियरिङ पदको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट electrical, electronics and electronic, so तपाईँहरू तह 7 इन्जिनियरिङ सिभिल पदको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट सिभिल इन्जिनियरिङमा ब्याचलर पास हुनुहुन्छ र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता छ भने तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ, यो तपाईँहरूले हेर्नुहोला। त्यस्तै गरी तह 6 सहायक लेखा अधिकृत पदको लागि लेखा अधिकृतको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक तह ब्याचलर पास हुनुपर्छ लेखाको लागि। त्यस्तै गरी तह 6कै सहायक प्रशासनिक अधिकृतको लागि चाहिँ मान्यता प्राप्त शिक्षा संस्थाबाट जुनसुकै विषयमा ब्याचलर पास, जुनसुकै फ्याकल्टीबाट तपाईँ ब्याचलर पास हुनुहुन्छ भने तह 6को प्रशासकीय अधिकृतमा फर्म भर्न पाउनुहुन्छ भने ब्याचलर त्यो पनि तपाईँले व्यवस्थापन, वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा गर्नुभएको छ भने चाहिँ लेखामा पनि अप्लाई गर्न सक्नुहुन्छ।
है। तह 5 ओभरसियर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा प्रमाणपत्र तह वा डिप्लोमा इन्जिनियरिङ वा सो सरह उत्तीर्ण +2 पास हुनुहुन्छ भने तपाईँले यो फ्याकल्टीमा है सिभिल इन्जिनियरिङ, आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा छ भने ओभरसियर पदमा फर्म भर्न पाउनुहुन्छ। त्यसै गरी तह 4 सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसईमा कम्तीमा जिपिए 2 प्राप्त हुनु पर्यो वा एसएलसी वा सो सरह उत्तीर्ण गरी लोक सेवा आयोगबाट सञ्चालित पूर्वयोग्यता परीक्षा प्रमाणपत्र लिएको हुनु पर्यो, प्रिटेस्ट पास हुनुपर्छ र एसईमा चाहिँ कम्तीमा 2 जिपिए चाहिँ आएको हुनुपर्छ, जिपिए 2 अथवा चाहिँ एसएलसी वा सो सरह उत्तीर्ण है। यहाँ भनेको छ एसईमा चाहिँ तपाईँलाई कम्तीमा 2 जिपिए प्राप्त हुनुपर्छ भनेको छ। सो तपाईँले हेर्नुहोला। अब यो तह 4 को टेलिकम टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइडर पावर स्विचिङ विषयमा 2 तह 2 को सिप परीक्षण उत्तीर्ण भएको साथीहरूले चाहिँ यो तह 4 को टेलिकम टेक्निसियनको लागि फर्म भर्न सक्नुहुन्छ। त्यस्तै गरी यो जुनियर टेक्निसियन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट 10 कक्षा उत्तीर्ण है, 10 कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको तालिम केन्द्रबाट यी तालिमहरू तपाईँले लिएको हुनुपर्छ र राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन पावर स्विचिङ विषयमा एक तहको सिप पास हुनुपर्छ। तह 4 को लागि चाहिँ 2 तहको, तह 3 को लागि चाहिँ 1 तहको है जुनियर टेक्निसियनको लागि। उमेर हदको कुरा गर्दाखेरि दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको लागि तपाईँहरूको 18 वर्षदेखि 35 वर्ष ननाएको र तह 6देखि माथिको लागि चाहिँ 21 पुरा भएर 35 ननाएको, तह 8 9 को लागि 21देखि 40सम्म छ र महिला तथा अपाङ्गको हकमा चाहिँ हरेकमा माथिल्लो उमेर हद भनेको 40 वर्षसम्म लागू हुन्छ। यो सबै विज्ञापनमा त्यही हुन्छ है। तपाईँको परीक्षा किसिम भनेको लिखित, अन्तर्वार्ता यो सबै हुन्छ र प्राविधिक सेवातर्फ चाहिँ तह 4 टेलिकम टेक्निसियन र तह 3 जुनियर टेक्निसियनको लागि चाहिँ प्रयोगात्मक परीक्षा पनि हुन्छ, भनेको प्र्याक्टिकल पनि हुन्छ। यसमा चाहिँ तपाईँको अन्यको लागि चाहिँ पाठ्यक्रम अनुसार लिखित र इन्टरभ्यू हुन्छ। अब परीक्षा दस्तुर बुझाउने प्रक्रिया, अनलाइन फर्म भर्दा सबै कुराहरू तपाईँले त्यही देखिहाल्नुहुन्छ, सिकिहाल्नुहुन्छ। अब मेन कुरो दरखास्त दिने अन्तिम मिति चाहिँ 2082 साल फागुन 7 गतेसम्म तपाईँहरूले सिङ्गल चार्जमा र 2082 साल फागुन 14सम्म डबल चार्जमा अथवा चाहिँ डबल दस्तुरमा फर्म भर्न सक्नुहुनेछ। तपाईँहरूलाई परीक्षाको फी के कति लाग्छ अथवा एक्जाम फी भन्ने कुरा छ, यहाँ हेर्नुहोस्। तपाईँको तह 3 को लागि तपाईँको 300 रुपियाँ लाग्छ होइन, तह 4 को लागि 500 रुपियाँ, तह 5 को लागि नि 500 रुपियाँ, 6 र 7 को लागि 700 र तह 8 र 9 को लागि 800 रुपियाँ लाग्छ। र तपाईँहरूले थप समूह भर्नको लागि यो तह 3 4 5 को लागि एक्स्ट्रा 100, 6देखि माथिको लगालाई एक्स्ट्रा 200 रुपियाँ लाग्छ। यो तपाईँले बुझिहाल्नुहुन्छ। अरू कुराहरू तपाईँले अब पाठ्यक्रम हेर्नु पऱ्यो भने यो वेबसाइटमा www.ntc.net.np बाट तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर दरखास्त दिने अन्तिम मिति नियमित दस्तुरभन्दा पछि प्राप्त हुने शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र यो चाहिँ तपाईँहरूको लागू हुने र अथवा मान्य हुँदैन भन्ने कुरा छ। त्यो तपाईँले त्योभन्दा अगाडिकै राख्नुपर्नेछ। र समावेशीमा तपाईँहरूले फर्म भर्ने साथीहरूले जहाँ जहाँबाट जुन जुन सेक्टरबाट तपाईँले यो फर्म भर्नुहुन्छ यस्तो कोठामा, त्यो तपाईँहरूले त्यहीसँग सम्बन्धित चाहिँ तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि डकुमेन्ट अपलोड गर्नुपर्नेछ। अब यहाँनिर अलिकति पछाडिको क्षेत्रको हकमा चाहिँ एउटा इन्फर्मेसन दिएको छ। यहाँनिर यो जिल्लाहरूबाट बिलोङ गर्ने साथीहरू है, र तपाईँहरूले चाहिँ पालिकाबाट स्थायी बसोबास हो भने चाहिँ आवेदन फारम दर्ता गर्ने मितिभन्दा 3 महिना अगाडिको अवधिभित्र, यो चाहिँ तपाईँको फर्म भर्ने मितिभन्दा 3 महिना अगाडिको प्रमाणपत्र धेरै पुरानो पनि हुनु हुँदैन है, लेटेस्ट बनाएर राख्नुपर्ने हुन्छ पछाडिको क्षेत्र। अब काम गर्नुपर्ने कार्यालयहरू तपाईँहरूलाई यहाँनिर तोकिदिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ कहाँ कहाँ काम गर्ने भन्ने कुराहरू पनि देखाइदिएको छ। सो यही कुराहरू भयो र ओभरअलमा तपाईँहरूले विज्ञापन सम्बन्धी बुझ्नुभयो होला। अनलाइन फर्म सम्बन्धी म नेक्स्ट भिडियो र पाठ्यक्रम सम्बन्धी पनि भिडियो ल्याउने नै छु। सो च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। Thank you.